नेताले गरेको गठबन्धनलाई भोट हाल्ने, सरकारले ल्याएको कानुन र बजेट टेबल ठोकेर पास गर्ने, सरकारलाई समर्थन दिने, 50 घण्टा भाषण सुन्ने र अनि 5 मिनट भाषण गर्ने, यति हो हाम्रो काम। हामी यसैका लागि सांसद भएका रहेछौँ। जनताको अपेक्षा के हामीसँग यति मात्रै हो? बजेट विनियोजन गर्ने समयमा सङ्घ र प्रदेशका मन्त्रालय मन्त्रालय कुद्दा कुद्दा जुत्ताका तलुवा खिए, हात लाग्यो सुन्न। प्रधानमन्त्रीज्यू, तपाईँलाई प्रधानमन्त्री बनाउन हाम्रा पनि मत जाहेर भएका छन्। तपाईँको सरकारबाट यस्तो अपेक्षा गरिएको थिएन। तपाईँलाई लागेको होला पार्टीको समर्थन भएपछि पुग्छ, तर विगतको इतिहास हेर्नुभएकै छ। आफ्नै पार्टीको आफ्नै बहुमतको सरकार असफल बनाइदिएको, पार्टी फुटेको, पार्टीभित्रै पनि चरम गुटबन्दी मौलाएको, हेक्का रहोस्, यो त गठबन्धनको सरकार हो। स्मरण रहोस्, जनप्रतिनिधिको हैसियतले यो मुलुकको बजेटमाथि हाम्रो पनि अधिकार छ। म मेरा नेताहरूलाई पनि भन्न चाहन्छु, मैले प्रधानमन्त्रीज्यूलाई मात्रै होइन, के यसैका लागि एउटा गठबन्धन तोडेर अर्को गठबन्धनभित्र हामी छिरेका थियौँ? यसमा तपाईँहरूको भूमिका हुनु पर्दैन। कांग्रेस सबैभन्दा ठुलो पार्टी हुनमा हाम्रो पनि त भूमिका होला नि। तर पार्टी पनि जोगाउने हो भने अब यसरी काम चल्दैन। एउटा सानो कुराको लागि मन्त्रालयमा मन्त्री, सचिव, सहसचिव, अधिकृतका पछाडि कुद्दा कुद्दा संसदको जुत्ताको तलुवा खिन्छ, स्वाभिमान भन्ने कतै रहँदैन। तर हात लाग्यो सुन्न, अब अति भयो। मेरा पार्टीका नेताहरू पनि बोल्ने कि नबोल्ने?